सुपुत्रका रूपमा जन्मनु भई हाल भद्रपुर नगरपालिका वार्ड नम्बर 10 वार्ड नम्बर 8 मा उहाँको स्थायी बसोबास रहेको छ र उहाँले पत्रकारिताको क्षेत्रमा विक्रम सम्वत 2042 सालदेखि हिजो आज दैनिकबाट उहाँले पत्रकारिता सुरुवात गर्नुभएको ज्ञात छ। यसका अतिरिक्त उहाँ विभिन्न पत्र पत्रिकाहरूमा सम्बन्धित हुनुहुन्छ, उहाँले काम गर्नुभएको छ। जब मैले पत्रकारिताको पहरा सिक्दै थिएँ त्यो समयमा उहाँसँग मेरो पहिलो भेट भएको थियो, सम्भवतया 2050 सालमा हुनुपर्छ। र मैले त्यसैले उहाँको बारेमा परिचय गराउनको लागि केही तथ्याङ्क मैले सङ्कलन गर्ने प्रयास गरेको छुइनँ। उहाँलाई मैले 2049-50 सालदेखि अहिलेसम्म जे बुझेको छु, जे देखेको छु, त्यो नै उहाँको परिचय हो जस्तो मलाई लाग्छ। मसँग सामिप्यता भएदेखि उहाँले गर्नुभएको पत्रकारिताको क्षेत्रमा पुर्याउनु भएको योगदान हाम्रो अगाडि छर्लङ्ग छ। र त्यस सिलसिलामा हिजो आज नै जतिखेर भद्रपुरको जनता चोकमा कार्यालय थियो र त्यो समयमा त्यही समाचारका टुक्राहरू बोकेर अहिले जस्तो मेल, इमेल, फ्याक्स हुँदै पनि हिँडेन र केही कविताका पङ्क्तिहरू बोकेर दिलीराम लिम्बूलाई भेट्न म जाँदाखेरि उहाँसँग भेट हुँदै गर्थ्यो, अहिले म सम्झन्छु। र त्यस बेलादेखि उहाँ पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ र विशेष गरी साहित्यिक जागरणमा उहाँको योगदान रहेको म पाउँदछु। उहाँले साहित्यिक जागरण ल्याउने काममा पत्रकारिताको क्षेत्रबाट आजसम्म पनि कार्य गर्दै आउनुभएको छ। र यस सिलसिलामा मेची खबर साप्ताहिक उहाँले आफै प्रकाशन गर्नुभयो। नागरिक एफएम भद्रपुरमा लेख सम्पादकको रूपमा रहेर उहाँले कार्य गर्नुभयो। अहिले साप्ताहिक समाचार पत्रको उहाँ सम्पादक हुनुहुन्छ। यसै गरी बाल ज्ञानमाला प्रकाशक हुनुहुन्छ। यसै गरी प्रानन्द वासिष्ठद्वारा लिखित मैले देखेको अमेरिकाको उहाँले सम्पादन गर्नुभएको छ। नौलो आवाज साप्ताहिकमा उहाँ अतिथि सम्पादकको रूपमा रहनुभएको छ। जति बेला नौलो आवाज साप्ताहिकमा प्रानन्द वासिष्ठको मैले देखेको अमेरिकाका अङ्कहरू निरन्तर रूपमा मैले उहाँकै सहयोगमा वासिष्ठ सरका अङ्कहरूलाई नौलो आवाज साप्ताहिकमा निरन्तर लगेर पछि त्यसले एउटा कृतिका रूपमा रहन सफल रह्यो। त्यसमा विशेष गरी नौलो आवाज साप्ताहिकका सम्पादक दीपक अधिकारी र अतिथि सम्पादक राजबाबु शङ्करको योगदान अत्यन्त ठुलो छ। र उहाँसँग भेट हुँदा मेरो अनुभवमा 2049-50देखि अहिलेसम्मको अनुभवमा उहाँले जहिले पनि साहित्य सिर्जना, साहित्यिक जागरणका कुरा गर्नुहुन्छ। अस्ति भर्खरै पनि उहाँसँग म कार्यक्रमको लागि आमन्त्रण गर्नलाई यो मेसेज लिएर जाँदा पनि साहित्यमा युवा पङ्क्तिको आकर्षण किन घट्दैछ, अब के गर्न सकिन्छ भनेर छलफलको सुरुवात गर्नुभयो। आज पत्रकारिताको क्षेत्रमा, साहित्यको क्षेत्रमा युवा आकर्षण देशमा भइरहेका विकृति र विसङ्गतिहरूका बावजुद आज समाज एकातिर दौडिरहेको छ। हामी देखिरहेका छौँ समाजमा जसरी पनि पैसा आर्जन गर्नुपर्छ, त्यो पदीय मर्यादाभित्र होस् या पदीय मर्यादा बाहिर होस्, पेसागत मर्यादाभित्र होस् या पेसागत मर्यादा बाहिर होस्, जे गरेर भए पनि राजबाबु शङ्कर। मैले भन्नै पर्छ, त्यसले एउटा अपवादको पात्र हुनुहुन्छ राजबाबु शङ्कर। मैले यो कल्पना गरेको होइन। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीमा।